खण्ड भनिदिइरहेको।
पक्राउनु अब फेरि केटीहरू त हेपिहाल्छ मलाई यिनीहरूले त। अब सोनिया उनीहरू त फेरि ओमाले त हेपी हेपी यिनीहरूले पनि हेप्छ बच्चा ग्याङहरूले पनि। मिठो भएछ। पाहुनालाई चाख्नु दिइहाल्यो नि पहिला क्या। नमस्ते मेरो आन्टी दिवान दाजुभाइ साथीभाइ प्यारो सुनि मेरो भाइ साथीभाइ, आज एक दिन फेरि पनि स्वागत छ। मेरो हिजो मैले पकाएको माछा छ हो, यो अहिले ओमाले आएर तताएर खान्छ, ओमा आएर तताएर खान्छ। ओमा गेस्ट पनि छ, बहिनी पनि छ, प्रिया भन्ने बहिनी पनि हो। उनीहरू सुतिरहेको छ, म डिस्टर्ब गर्नु भएन, मलाई चाहिँ गाडीले डिस्टर्ब गर्छ कि। अन्त एका बिहानै उठेर म जानुपर्छ, गाडीलाई चाहिँ टुङ्गा लगाएर यहाँ त फेरि चारटै हावा छोडिदिन्छ कि, मेन्टालिटी खत्तम छ यहाँको मान्छेहरूको होइन। मान्छेलाई भन्नु नि होइन, नभनिकन उनीहरूले हावा छोडिदिन्छ। ल अब मेरो यो चाहिँ सेकेन्ड डे है, ओमासँग नयाँ लाइफ सुरु गरेको चाहिँ सेकेन्ड डे हो। मेरो किचनमा भात पनि पाकेर खाएँ पनि, ओमाले पनि पकायो, मैले पनि पकाएँ। त्यो आज बहिनीको टर्न छ हो। अब थाकेँ, मेसिन बिसाएँ ल। अब म निक्लिन्छु रुमबाट, बाहिरतिर भेट्यो। अहिले फेरि ओमा आएँ, ओमालाई उठाएपछि ओमालाई म गुड मर्निङ भन्छु हो ल। ल साथी केटीहरूलाई चाहिँ डिस्टर्ब नगरेको नि त, उठेर अघि कफी सफी बनाएर पनि अब यो मैला पनि फाल्नु छ, माथि स्ट्यान्डमा लगेर फाल्छु। माथि त जेएमसीको टाटाहरू हुन्छ है, त्यसमा हालिदिनुपर्छ। यता त कतातिर फाल्दैन, यो फालिहाल्नु मैले गनाउँदो रहेछ काटेको सब्जीहरू छिल्काहरू, के सब्जीको छिल्का फिल्का पुरा गन्ध मार्ता है। लो साथी मैला पनि लोड गर्दै अफ गनाउँदैछ मैला। अब गाडी निकाल्नु पऱ्यो पहिला, गनाउँदैछ मैला, गाडी निकाल्नु पऱ्यो पहिला, अन्त भाग्नु पऱ्यो यहाँबाट बिस्तारी बिस्तारी। अहिले फेरि गेस्ट आउँदैछ, फेरि आज पनि गेस्ट आउँदैछ। गेस्ट यो घरेलु जिन्दगी बिताउँदै साह्रो पर्दो रहेछ साथीभाइ, एक्लै बसेको जस्तो हुँदैन रहेछ। घरि को आउँछ, घरि को आउँछ, घरि को आउँछ, साह्रो पऱ्यो, दुई दिनमै साह्रो पऱ्यो, जिन्दगीभर कसरी काट्नु। ल साथी खाली छ रोड, टुरिस्ट पनि सक्यो। अब स्ट्यान्ड आइसक्यो हो। अब यहाँ चाहिँ गाडी राख्छु, त्यहाँबाट तल जानुपर्ने, के गर्ने, पाहुना आउँदैछ फेरि आज एकजना भाइ पनि हो। अब गार्जेनै गएन भने त रडी हुन्छ त फेरि है, गार्जेनहरू म चाहिँ। ल साथी मैला सैला चाहिँ टुङ्गा लगाएँ, अब गाडी सरी खेप्नु जान्छु। पहिला चाय पाइ पिएंगे, उसके बाद फिर घर ब्याक टु जाएंगे। ओमाहरू त्यतिखेर उठ्छ होला बिचरा चाहिँ, ओमा चाहिँ उता चाहिँ पुरा काम गर्छ नि त, उसले भने उसको साथीहरूले भने पुरा काम गर्छ, यहाँ आउँदा चाहिँ उसलाई रेस्ट हो। अन्त त्यहाँदेखि मलाई डिस्टर्ब पनि नगरिकन बिहान जुरुक्कै उठेर आएको, डिस्टर्ब किन गर्नु भनेर सुतोस् मजाले भनेर चाहिँ है। अन्त do not disturb her, I don't disturb her भनेर चाहिँ म एक्लै आएको नि सुटुक्कै। साथी आज चाहिँ हस्पिटलको दर्शन, अब चाहिँ सिजन सक्यो, टुरिस्ट छैन। अब टुरिस्ट मात्रै हेर्नेहरू ड्राइभर दाजुभाइहरूको हालत चाहिँ हेरौँ है। अब लोकल काम लाग्छ कि लाग्छ, लोकल दाजु कामै नलाग्ला जस्तो गरेको थियो, अब हेर्नुपर्छ चढ्ती कला चाहिँ। म उठेर पनि भात सात पकाएर पनि ल आऊ छिटो भन्दैछ हो। अब म पनि जान्छु होला खाना खाने साथी हो, खाना खाबो हामी जाकर, भोक भोक लाग्यो। हाम्रो सोके ग्याङ अस्पताल। ल साथी हस्पिटल एक लोकल पुगेर पनि गएको। ए तेरिका यस मेरो दाजु पनि भेटिहाल्यो। गुड मर्निङ मेरो दा।
मर्निङ।
एकजना मात्रै हुन्छ?
एकजना मात्रै हुन्छ।
ए छोड्नु, अब आँट्दैन, कहाँ रोकिदिनु पर्छ त हस्पिटलमा?
आफै हो, देखाउन आएको थिएँ।
ए
भुँडी दुखेछ।
बाइपास। भाभी हाँस्दैछ। ए वही तो राम का बोल रहे हो। अब ल साथी हो, अब भोलिदेखि म यस्तै गर्छु, यसरी बसेको नहुने रहेछ, त्यहाँ बस्यो भने गफ मात्रै हो। के कसो त?
एकदम राइट हो।
अब म्याडमले रुम त आइपुग्यो नि साथी हो, यो केस नकाटिकन गयो भने अहिले भात दिँदैन फेरि उहाँले। केस चाहिँ काटेरै जानुपर्ने छ, स्यालुन छ यहाँ, अन्त मात्रै रुम गयो हुन्छ। अब केस काटिहाल्नुपर्छ साथीभाइ, फेरि अहिले उहाँले फेरि आमा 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 गर्छ कि यो डबल गर्छु पनि साह्रो छ फेरि। ठिकै म हो है, केस काटेर आइज, नभए तँलाई भात पाउँदैन भनेछ। अब केस सेस काटिहाल्नु पऱ्यो पहिला चाहिँ। यति नगरिकन त रुम नगए पनि हुन्छ साथी आज। ल साथीहरू, अब चाहिँ केस सेस काटेर पनि चिटिक्कै भएर अब चाहिँ यहाँबाट लाग्नुपर्छ। गएर ढुक्कै भएर बसिरहेको छ, यस्तो भएछ हरेर। ल न, के हो मेरो केस चाहिँ कस्तो भएछ?
दामी।
दामी भएछ।
दामी, दामी, दामी।
भातभन्दा पकाइरहेको रहेछ।
दामी, दामी, दामी।
घरमा अब तिमीले गयो त्यो अघि भन्दै थियो नि अञ्जलीको आमाले, अब के घरमा बुढी आइरहेछ पकाइदिइहाल्छ भन्दै थियो अञ्जलीको आमाले।
कसले? होइन र।
अन्त मैले पनि अन्त के अन्त पकाइदिन्छ त भनिदिएको आइदिएको नि, गुड्की लगाएको नि। यसो छ भने त खुसी पनि लाग्छ न, अरू बेला त माथि होटलको भए हो, त्यो पनि पड्किँदा पड्किँदा।
कस्तो रहेछ खाना आजको?
दामी। यो मैले पकाएको माछा मिक्स दाल, डल्लै यो चाहिँ दामी दाल हो।
मिक्स दाल अन्त सब्जी।
इस्कुसको सब्जी।
इस्कुस एन्ड आलु।
आलु पो।
दुइटै मिक्स भेज।
दामी लाग्यो। भयो भयो।
ल साथी हो, टन्नै भात खाएर चाहिँ बसेको यहाँ हो। अब के गर्नु अरे, हाम्रो म्याडमको भर्खर ब्रस हुँदैछ। ला तिम्रो त यसको त फेरि यस्तो हुन्छ नि, यो के भयो फेरि? यो हेर उसको त के भयो यो?
जलेको।
उल्सा केही न केही गरिहाल्छ नि, अन्त मलाई रिस उठ्छ। ए साला के काटिदिनु अरे?
म्याङ्गो।
म्याङ्गो फ्रुटी। यो टमाटर काटेर यसो नराख न, उहाँ गिराउँछ। म्याङ्गो खाने अरे, अब म्याङ्गो काटिदिन्छु मलाई। म घाममा सुकाउनु बिचरालाई।
मलाई चाहिँ किन घाममा सुकाउनु?
अनि कसलाई सुकाउनु हुन्छ? तिमीलाई नसुकाएर कसलाई सुकाउनु? ऊ पासाङ दाजु भन्दैछ, पासाङ दाजु भन्दैछ प्रियाले।
कपाल न म कपाल। के अहिले आउँछु, हामी एकछिन केस सुकाउनु आएको।
हामी के सिकाउनु आएको? प्रिया उसको साथी हो, मलाई पछि पछि गर्दैछ। हामीलाई बिहा गराउनु आएको अरे प्रिया चाहिँ। अब हामी जानु आँटेको कोर्ट रेजिस्टर म्यारेज गर्नु।
बित्था बित्थाको चाहिँ नबोल्नु है तपाईँ चाहिँ, घरि के भन्छ घरि के भन्छ।
बित्था बित्थाको भन्नु पऱ्यो नि।
लु गाइस, पासाङ दादाले चाहिँ मलाई भिडियो बनाउनु भनेर चाहिँ उसले केस के भन्छ पुसिदिने हुँदैछ हो। मैले चाहिँ अराएको छुइनँ, अराएको चाहिँ छुइनँ है, तर मैले
अरूको गफ नदेखा। अब मैले उसको कपाल सुकाइदिएको नि होइन, गुन्दुको कपाल बनाइदिएको।
त्यो पनि निमाटेर निमाटेर यस्तो गरेर त्यहीँ हाँगा पोलाइदिनु आँटिसक्यो हावाको।
ए हाँगा चाहिँ त्यसो गर्दा हाँगा पलाउँछ यो हाउडेको, हाँगा पलाउनु अरे।
अब अन्त नाटक पारेर भिडियो बनाउँदा पनि कहाँ जाँदैछ हौ अन्त।
हो हाउडेको कुरा नगर हौ तिमी, तिम्रो पुची पनि दिनु आज नाटक पनि गरेको भन्नु। तिमीले मलाई छल्दो रहेछ।
ए
ओहो छल्दो रहेछ त। तिमी र म ह्यान्डसम, म पो ह्यान्डसम देख्दो रहेछु तिमी भन्नु त।
हो नि हौ, के साह्रो ह्यान्डसम, आम्मामामामामा नजर लाग्छ होला।
आमा नजर लाग्छ होला मेरो।
उयो हेर न, यसरी पो केस पुस्छ अरे।
अनि कसरी बुझ्नु यसरी?
होस् होस्, छुट्याइदिने रहेछ। होस्, बाई बाई।
ल ल साथी, खाना खाएर के गरौँ गरौँ भयो कि एक बाल्टी लुगा धोएर पनि सुकाएर आएको। अरे आमा, ऊ त म कहाँ गयो भनेर लुगा सुकाएर आएर सुति पो आएको रहेछ। हेत्तेरिका भयो अब चाहिँ मेरो काम सकियो। मैले यत्रो लुगा धोएको, अझै यो चाहिँ अब अलिक पानी तरेर मात्रै सुकाउँछु साथी हो। त्यो यो पनि सुकाइदिइहालेको। अब चाहिँ एकछिन रेस्ट गर्छु है। त्यो चिया भयो, चाय टाइम हो गया मेरा। एक दिन सुत के उठ गया मैं, बच्चा लोग ये हम बच्चा नहीं, छिपु छिपु बालक है। ल साथी, इस रात पऱ्यो है। अब चाहिँ म्याडमहरूले इस्कुस तास्नु भनेको छ, अब मोमो खाने अरे आज मोमो पार्टी। अहिले फेरि मन मन गर्छु, यो म इस्कुस तासिहाल्छु ल पहिला चाहिँ। यी साथी हो, फेरि अघि त मैले तपाईँले के भन्दाखेरि चाहिँ बिर्स्यो, इस्कुस तासेको पनि देखेँ कि म मात्रै भएन, एसिस्टेन्ट ल्याएर आएको छ आज। एसिस्टेन्टको लागि बेलना मात्रै हेर्नु नि यहाँनिर।
गाइस, पासाङ दादाको जुगाड चाहिँ यहाँनिर हेर्नुहोस्। अरू चाहिँ केही होइन, भोलि बिहान चाहिँ यहाँनिर कम्प्लेन चाहिँ नआओस् होइन अर्काको पाइप।
चोरेर ल्याउनु
औ एनुका, उयो स्विच अफ गर न लाइट।
मोमो चाहिँ चिकनको रहेछ नि फेरि, चिकन मोमो
होइन, मिक्स हौ, चिकन विथ उयो इस्कुस मिक्स हो।
इस्कुस।
अन्त अब अहिले यहाँ हामी के गर्दैछौँ भने नि, खै हटिन त,
हलङ्गालीको किचनमा मोमो पाक्यो आज।
यहाँ काट्दैछ एनुकाले इस्कुस हो। ए प्याज काट, प्याज काट।
घोप्टो भएर क्यामेरा पक्नु पनि जान्दैन, घोप्टो हुन्छ अलिक सिधा गर न, फ्रेम फ्रेम हुन्छ कस्तो सिधा
यस्तो एनुका के काटेको अरे?
इस्कुस इस्कुस देखाइदिनु न।
गाइस, यहाँ चाहिँ प्याजको कटिङ भइसकेको छ हो। यहाँ मिस प्रिया यहाँ हुनुहुन्छ, उहाँ चाहिँ सकि नसकी बिचराले बल्लाएर ए के भन्छ यो इस्कुस र यहाँ चाहिँ उयो छ अदुवा हो, मुनि चाहिँ मासु छ हो।
अलिक घोप्टो पार्दैछु।
अहिले चाहिँ अब पासाङ दाको नयाँ किचनमा दुःख सुख हामीले गर्दैछौँ। मालिक यहाँ हुनुहुन्छ, किचनको ओनर, ए रुमको ओनर चाहिँ यता हुनुहुन्छ हो।
बैदर म
अन्त हामी चाहिँ अब के भन्छ पछाडिको काम गर्ने उयोहरू हो,
काम गर्ने
एसिस्टेन्टहरू।
एसिस्टेन्ट स्टाफहरू हो। अन्त अहिले तपाईँहरूलाई देखाउँछु। अझै यहाँ थपिने छ दुई तिनजना बहिनीहरू हो, तर उनीहरू चाहिँ इक्जाम छ र अहिले एकछिनमा आउँछ अरे हो, बनाउनु चाहिँ भ्याउँदैन भनेर। अन्त अहिले हामी यहाँ गर्दैछौँ।
बिना स्यालेरीको स्टाफहरू हो, बिना स्यालेरीको स्टाफहरू हो।
हाँ? अँ, बिना स्यालेरी।
उसलाई मैले चाहिँ उताबाट ल्याएर आएको, उसलाई अलिक अलिक छ कि उता कालचिनी,
अँ एनुका भने त हौ तिमीलाई त।
बस तपाईँभन्दा त्यति नै
कालचिनीबाट ल्याएर आएको, डुवर्स साइडबाट। उता मैले उताबाट ल्याएको, उता उता देखाउनु न, उता उता देखाउनु न, उता थिम्पू भुटानबाट ल्याएर आएको।
ए भुटानी हो ऊ चाहिँ प्रिया।
के भन्नु खोजेको यस्तो यो भिडियो?
ल गाइस, अहिले भेटौँ तपाईँहरूलाई, बाई बाई।
कसले? मैले? ए ऊ त ए उसलाई चाहिँ कहाँबाट ल्याएको मलाई याद छ। ओ तिमी कहाँको हो?
हेर्ने जग्गा चान्समा जग्गा
मुस्कान आयो हो। दिप्सिका त तपाईँहरूले देखिहालेको हो। राम्रो भएको छैन आजकल इक्जामले गर्दा मलाई छोडेर जाने यिनीहरूले, उनीहरूले छोडेर म लुते भएको, यिनीहरूले छोडेर गऱ्यो।
पढेरै राम्री भएको।
एकजना एकजना एक दुईजना।
एक्सेप्ट गर्छु म भन्दैछ।
मोमो अब मोमो पाक्दैछ आज। मेरो छोरीहरूदेखि लिएर सबै आएको छ, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना। ऊ त्यो जुम्रेनी जुम्रेनी एकजना एसिस्टेन्ट छ त्यहाँनिर, कुक मोमो पेल्दैछ।
एकजना त होइन होला है, उसको छोरीहरू सबै छोरी भयो भने त फेरि साह्रो पर्छ।
यो त दियो त मलाई त कडा यताबाट दिप्सिकाले, आमालाई भनिदिन्छु म। साथी अचारम्यानको ड्युटी चाहिँ यहाँ लागेको छ। अचार भुट्दैछु, ए खोर्सानी भुट्दैछु। तिलको अचार रहेछ, सिलाउटो त्यहाँ लगिरहेको छ। यहाँ सबै लागिरहेको छ, सबै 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 सबै। यो साथी मोमोको सुप पनि बसिसक्यो है। खोर्सानी पनि एकदम रेडी, कराई चाहिँ गर्दैछ। पछाडि केटीहरूको गफ सुन्दैछ, मलाई फोकस गर्नुहोस्, मोमो मात्रै हेर्नुहोस्। च्याट मोमो एकदम अब बनिसकेको छ। एक मक्टु, अर्को दुई मक्टु, अर्को मक्टु चाहिँ यहाँ रेडी हुँदैछ है, यहाँ रेडी हुँदैछ।
हिँड्ने माथिबाट कोट भक्तन बज्यो।
ए साथी मोमो चाहिँ यहाँ एकदम रेडी भइरहेको छ।
पोस्टर
अब दुई बकेट चाहिँ पाक्दैछ मोमो।
दुई बकेट
त्यो ऊ पर भित्तातिर पनि छ मोमो।
तिमीले ठिकै ल्याएको भए ठिकै हुन्थेछ।
के भनेको? ओ मोमोको त बजार लगाएको थियो त, लाल बजारमा मोमो बेच्ने छ मोमो वाल्ने।
के हो, उनीहरूले पैसा हामीलाई बादमा दिन्छ।
अब तपाईँको किचनमा फर्स्ट किचनको फर्स्ट ओपनिङमा चाहिँ हामीले मोमो पार्टी गरेको, अन्त सबैलाई इन्भाइट, सबै बहिनीहरूलाई इन्भाइट गरेको।
अब उनीहरूले भन्दै भन्दै त्यो यो खोर्सानी पनि टमाटर हाल्दिनँ। गाइड गर्नु हल्का त्यति गाइड
ल मेरो गेस्टहरू, मेरो गेस्ट साथी हो। टमाटरको बाँकी थियो, टमाटर पनि आइसकेको।
होइन, मैले छोडिदिएको।
मोमो पनि रेडी भएको,
म त उयो भएर छोडिदिएको थिएछु।
यहाँ देखाउनु त गाइस, पासाङ दादा चाहिँ नि जस्ट भिडियो मात्रै गर्छ कि, तर सबै अब ओल्टाइ पोल्टाइहरू चाहिँ सब आफै गर्नुपर्छ, केही पनि हेर्दैन।
मोमो बाँकी छ, रेडी।
रेडी होइन हौ, यहाँ तलमाथि गर्नुपर्ने खै तपाईँले त केही त गर्दैन।
ए मलाई आउँदैन नि त। ल भयो ल, म पिसिहाल्छु अचार। ओके ल ल पाकेको अब मोमो रेडी र साथै साथमा मोमो पनि रेडी, अचार पनि रेडी हो, अचार पनि रेडी, मोमो पनि रेडी।
त्यो यो निकाल त, होइन होइन, अर्को उयो गरिहाल्छु नि।
यो कसरी अचार मोमो दुइटै रेडी भएको छ साथी हो।
ओइ तेल अलिक थप्नुपर्छ होला है, अलिक टाल्लिँदो रहेछ।
भेज चाहिँ अब हेरौँ। ल ल ल मोमो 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 ल ल ल यतै ल यतै यहाँबाट नि कतले न कतले नआउनु पाउँछ भन्दा त सरम पनि लाग्छ, म त सरम पो लाग्छ। लु न पक्र न अब फेरि केटीहरू त हेपिहाल्छ मलाई यिनीहरूले त। अब सोनियाङ पनि उनीहरू त फेरि ओमाले त हेपी हेपी यिनीहरूले पनि हेप्छ बच्चा ग्याङहरूले पनि। मिठो भएछ। पाहुनालाई चाख्नु दिइहाल्यो नि पहिला, क्या छिटो रहेछ पाहुना,
मैले अस्ति तल भएको हो,
क्या छिटो पाउनु है,
पाहुना छिटो रहेछ।
सबसे छिटो टिप्ने मै हो।
अब उनीहरू त फेरि पाहुनै, हामीहरू त फ्यामिली हो खासमा, हामी दुईजना तिनजना चाहिँ, उनीहरू चाहिँ हाम्रो गेस्ट हो है, यिनीहरू त गेस्ट हो यिनीहरू। ल स्याटिस। त्यो अब मोमो सोमो चाहिँ एकदम रेडी भइसकेको छ, सबै मोमो खानुपर्छ। अब केटीहरू मोमो खानु ड्याङ्गे ड्याङ मोमो खाऊ ल, ल खानु ल आफ्नो आफ्नो, म खान्छु ल ल ओके ठिकै मैले ल उता सेकेन्ड बुझेन होला तपाईँहरूले। हल्ला गरेको किचनमा मोमो पनि पाक्यो, मोमो बनाउने हेर्नु न। अब ओमाको ट्रान्सफर मिलाएर यतै आउँछु भन्छ, ओमाले मलाई बल्लै बनाउँछु भन्छ। ओ अचार कस्तो भएछ हौ? मोमो खाइदियो त्यही।
टेस्टी डिलिसियस।
ए मेरो सबै मोमो सोमो पकाएर कुकरहरू बोकेर गएको यिनीहरू चोरहरू
एकैछिन
चोरहरू पो हो, तिमीले ठिकै भनेको छ,
राम्रो बोल्नु सक्दैन भने नबोल्नु।
चोर्ने चोर्ने छाता पनि लोग्दैछ, छाता पनि लोग्दैछ होइन, यस्तो त छ।
ठिकै भनेको त।
यो मेरै छाता हो, तपाईँले चोरेर ल्याएको।
मेरो मेरो सर्टकट बाटो हिँडाउनु पऱ्यो नि यिनीहरूलाई पनि चोर बाटो।
त्यो खन्डो घस्ने बाटोहरू त्यो चाहिँ हाल्ने टिप मागिदिन्छु नि म, यो बर्बाद हुन्छ।
भाइरल भइराखेको हो।
फ्युचर टिचर त खन्डो भनिदिइरहेको।
मेरो बाटो हिँडेको यो दुईजना चोर बाटो, यस्तो बाटो हिँड्छ नि साथी मोमो खाएर चाहिँ। दिप्सिका र मुस्कान मेरो साली नानीहरू हो यिनीहरू। होइन होइन यताबाट जानुपर्छ, उफ्रिनु सक्छ यता साइडबाट, साइडबाट यता हौ, यता हौ, ऊ आउनुहोस् न हो, यो साइडबाट जाऊ। त्यहाँ रड चाहिँ त्यहाँ छ, तिम्रो त्यो घोच्ने चाहिँ त्यो हो। अघि उसले त्यही भनेको कुण्डोमा घोच्ने रड चाहिँ।
हो यो रड, हो रड पक्रेर झर्नुपर्छ। अँ ल बाई बाई ल। यिनीहरू दुईजना जुका लाग्छ अब तिमीहरूलाई। गरममा त जुका लाग्छ त। गयो यिनीहरू अब। ल साथी हो, अब आजको हाम्रो मोमो पार्टी पनि सकियो, सबै गयो। मेरो पाहुनाहरू चाहिँ छ, हाँस्दैछ है। र साथीभाइ, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो है? मेरो ओमासिङ्गा बिताएको सुरु नयाँ लाइफ सुरु गरेको 3 डेज भयो भनौँ न है। र मन पऱ्यो भने यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु सक्नुहुन्छ है। Thank you for watching, bye bye, love you all.